नमस्कार, तपाईँ हेर्नुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। आज हाम्रो माझ हुनुहुन्छ विष्णु प्रसाद बरालजी। खास तौरमा उहाँ इन्जिनियर हुनुहुन्छ र नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चका जो छ अन्तर्राष्ट्रिय अध्यक्ष हुनुहुन्छ। विष्णुजी, तपाईँलाई हाम्रो एनबिआई न्युजमा स्वागत छ, नमस्कार।
धन्यवाद।
विष्णुजी, तपाईँ खास तौरमा जबसम्म तपाईँले हिन्दू राष्ट्रको मुद्दा उठाइरहनु भएको छ, बेला बेलामा तपाईँले जन्तर मन्तरमा पनि तपाईँले विभिन्न संस्थालाई उठाएर तपाईँले कार्यक्रम राख्नु भएको थियो। यसमा कालिदास बाबाबाट लिएर धेरै चाहिँ उपस्थिति थियो तपाईँको। र तपाईँले यो मुद्दा बेला बेला शङ्कराचार्यहरूलाई लिएर या कहीँ न कहीँ तपाईँले यो मुद्दा उठाइरहनु भएको हुन्छ, तर वास्तवमा यो उठाइरहँदाको पहल यो कहिलेसम्म हुन्छ? तपाईँले गरेका माग, तपाईँ लगायत अरू सङ्घ संस्था पनि हिन्दू राष्ट्र हिन्दू राष्ट्र हिन्दू राष्ट्र चलिरहेका छन्, तर जति चले पनि हिन्दू राष्ट्र हुन सकेको छैन। यो कारण के? यो विषयमा दर्शकमा बताइदिनुहोस्।
यस्तो छ, तपाईँले जो अहिले मलाई प्रश्न भयो त्यसको प्रश्न यो छ, नम्बर 1, तपाईँले केही पनि काम गर्नुभन्दा अगाडि हाम्रो के छ भन्नुहुन्छ भने त्यो विषयलाई हामीले जान्न पर्यो।
हजुर।
त्यसलाई भन्छ रिलिभेन्स अफ the study. रिसर्चमा जानु पर्यो, के हो, कसरी गर्ने र कसरी हामी अगाडि बढ्ने, त्यसमा हाम्रो रिलिभेन्स शब्द आउँछ। त्यसपछि हाम्रो स्ट्रेटेजी के हो त्यो आउँछ। त्यसपछि हाम्रो अनि अब्जेक्टिभ अफ the agenda, त्यो के हो हाम्रो एजेन्डाको अब्जेक्टिभ, त्यो हामीले जान्नु पर्यो। त्यसपछि स्ट्याटिकल डिजाइन एन्ड टुल्स, हामीले त्यसलाई के स्ट्याटिकल डिजाइन एन्ड टुल्स गरेर हामीले यसलाई अगाडि बढाउने त्यो हामीले गर्नु पर्यो। त्यसपछि रेस्पोन्डेन्ट को हो, रेस्पोन्डेन्ट हाम्रो जति हिन्दूवादी छन् सबै हाम्रा रेस्पोन्डेन्ट हुन्। र त्यसलाई हामीले गरेर कम्पाइलेसन गरेर आउटकम, हाम्रो आउटकम के आयो हो त्यसमा जानुभन्दा, त्यो सब कम गर्नुभन्दा अगाडि, हिन्दू राष्ट्रमा हामीले गएर मुहिम चलाउनुभन्दा अगाडि हामीले यो गर्न सबभन्दा अगाडि यो गर्न हामीलाई प्रथम फेजमा यो गर्नलाई अनिवार्य छ र अति आवश्यक छ।
तर विष्णुजी, यो अवस्था हिन्दूको राष्ट्र, हिन्दू त बढी सङ्ख्यामा हिन्दुत्व हुँदाहुँदै पनि हिन्दू राष्ट्रको माग राख्न, जबकि पुरा दुनियाँमा हिन्दू राष्ट्र अहिले स्थापना छैन, एउटा नेपाल थियो त्यसलाई पनि समाप्त पारिसके। अब हिन्दू राष्ट्र तपाईँहरूको माग चलिरहेको छ। विश्वमा इसाई कन्ट्रीहरू छन्, बुद्धिस्ट पनि छन् र तपाईँका मुस्लिम कन्ट्रीहरू पनि छन्, तर हिन्दुत्वको कुनै पनि राष्ट्र, हिन्दू सङ्ख्या भए पनि, हिन्दू मान्यता पाए पनि कानुनी मान्यता एउटा राष्ट्रको रूपमा हिन्दू राष्ट्र स्थापना छैन। र तपाईँको यही माग छ कि कुनै पनि एउटा देश, चाहे नेपाल होस् चाहे भारत होस्, त्यो हिन्दू राष्ट्र बनोस् भन्ने तपाईँहरूको एउटा माग हो। त्यो मागमा तपाईँ लागिरहनु भएको छ र यो कहाँसम्म र तपाईँले कति समर्थक पाउनु भएको छ, यो कहाँसम्म अहिलेसम्म तपाईँलाई चाहिँ कस्तो लाग्छ, कुन सार्थकता छ, त्यो विषयमा भन्नुहोस्।
यस्तो छ, यो आज हिन्दू राष्ट्र मरिसस एउटा हिन्दू राष्ट्र हो। त्यहाँ हिन्दू बहुसङ्ख्यक हिन्दूवादी जनसङ्ख्या 48.5% छ टोटल जनसङ्ख्या आबादीबाट। त्यसै गरी आज एउटा कैलासा भन्ने अमेरिकाको एउटा एटलान्टिक यहाँको यहाँ मान्छे गएर 300 पपुलेसन छ, त्यसलाई पनि युएनबाट उसले आफ्नो पैसा जारी गर्नको लागि आदेश लियो र उसलाई पनि हिन्दू राष्ट्र उसले घोषित गर्यो भने दुईवटा हिन्दू राष्ट्र हाम्रा अहिले अलरेडी छन्। त्यस साथसाथै आज भारतमा हाम्रो हिन्दूवादीको सङ्ख्या छ 79.82% आउट अफ 100मा, 80को हाराहारीमा। नेपालमा हाम्रो हिन्दूवादी 100 99.99 भएको ठाउँ थियो, आज त्यसलाई 81.30 यो 2011को सेन्ससमा भएको छ। तर अहिले कति छ त्यो सेन्ससले निकालेका छैनन्, त्यसमा गाह्रो छ, यदि छन् कि कमे कि बढे त्यसमा अहिले मैले टिप्पणी गर्न सक्दिनँ हाम्रो स्टडीको हिसाबले। त्यसै गरी हामीले जो हिन्दू राष्ट्रले स्टडी गरेको छ, आज बङ्गलादेशमा 8.6% हिन्दूवादी अहिले पनि छन्। त्यसै गरी पाकिस्तानमा 5.42 हिन्दूवादी अहिले त्यसमा छन्। र अरबमा जहाँ राजा छ त्यहाँ अहिले 13.6% हिन्दूवादी आज पनि छन्। भने विश्वको हिन्दूवादी हाम्रो एउटा युट्युब च्यानलमा छ, हाम्रो हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चको वेबसाइटमा हालेको छ, तपाईँहरूले त्यसमा सबै जनताले हेर्न सक्नुहुन्छ। त्यसको हामीले एक फेजमा, प्रथम फेजमा हामीले काम गरिसक्यौँ। अब सेकेन्ड फेज हाम्रो के हुन्छ, मोनिटरिङ, प्लानिङ, इम्प्लिमेन्टेसन। यस फर्स्ट फेज हाम्रो ओभर भयो, मैले अघि नै तपाईँलाई भनिसकेँ। सेकेन्ड फेजमा हाम्रो आउँछ इम्प्लिमेन्टेसन, मोनिटरिङ अर इभ्यालुएसन। यसमा अब हामीले जो गर्दैछौँ यसलाई पनि हामीले यो लास्ट फाइनल स्टेजमा ल्याइसकेका छौँ। अब हामीले फिल्ड इन्टरभेन्सनमा हामी उतार्ने हो भनेपछि तीन फेजमा हामीले काम गरेका हौँ। एक फेजमा काम गर्दा मलाई 7 साल लाग्यो। अब सेकेन्ड फेजमा मलाई काम गर्दा 2 साल लाग्यो। अब थर्ड फेजमा मलाई काम गर्दा जो इम्प्लिमेन्टेसन गरिन्छ त्यसमा मलाई मात्र 1 साल लाग्छ। त्यसमा हामीले हिन्दू राष्ट्र बनाएरै छोड्छौँ र विश्वको हिन्दूको आह्वान छ नेपाललाई हिन्दू राष्ट्र बनाउने। किन भन्दाखेरि अरू हिन्दू राष्ट्र छन्, ती सेकेन्डरीमा छन्, नेपाल प्राइमेरीमा हुन्छ। किन भन्दाखेरि देवी देवताको जन्मस्थल थियो, त्यही भएर नेपाललाई ऋषिमुनिले तपोभूमि गरे त नेपालमा गरे। अरू जो नेपालमा पशुपतिनाथमा चाहिँ अरू केदारनाथ, बद्रीनाथ, मुक्तिनाथ यी तीन नाथ यहाँ छन्, अरू नेपालमा पशुपतिनाथ छन्, त्यो सबभन्दा शक्तिशाली नाथ हो पशुपतिनाथ।
बिल्कुल,
त्यही भएर हामीले नेपाललाई कुनै पनि हालतमा र कुनै पनि किमतमा हिन्दू राष्ट्र घोषित गरेरै छोड्ने वचनबद्धता हो, अरू हिन्दूवादीको वचनबद्धता हो, विश्व हिन्दूवादीको वचनबद्धता हो। यसलाई हामीले गरेरै छोड्छौँ र भएरै छोड्छ, यो कसैले रोक्न सक्दैन।
तपाईलाई कस कसको साथ मिल्छ यदि तपाईँ यो आवाज उठाउँदै हिँड्नु भएको छ? नेपालमा विभिन्न सङ्घ संस्था हिन्दुत्वलाई माग गरिरहेछन् र केही राजा सहितको हिन्दू राष्ट्र मागेका छन्, कोही चाहिँ हिन्दू राष्ट्र लोकतन्त्रमा पनि प्रधानमन्त्री सहितको पनि हिन्दू राष्ट्र मागेका छन्। तपाईँको अलग अलग हिन्दुत्वको पनि माग अलग अलग छ। यहाँ वास्तवमा राजनीति आउँछ, जहिले पनि हिन्दू राष्ट्र माग्दाखेरि राजनीति पहिला अडानमा छ। या त कुनैले भन्छन् राजावादी या कुनैले भन्छन् यो इस लेभलमा। तो के तपाईँलाई कसको के साथ सहयोग छ तपाईँलाई?
यस्तो छ, कुन राजा ल्याउनु पर्ने जनता जनार्दन हो, एक्लै राजा पनि आउन सकिन्न।
ठिक
आज प्रधानमन्त्री बनाउनु पर्ने त्यो पनि जनता जनार्दन हो, एक्लै प्रधानमन्त्री आफै बन्न सक्दैन।
ठिक हो।
र जहाँ गए पनि तपाईँले आजको दिनमा बिना जनता, बिना समर्थन, बिना सङ्गठन केही गर्न सक्दैन। बिना जनता, बिना समर्थन, बिना सङ्गठन, यो तीन चिजलाई तपाईँले गाँठ बाँधेर हेर्नुहोस्, यसको बिना केही हुन सक्दैन। तर त्यसमा यसको रिजल्ट के भयो भन्नुहुन्छ भने जो समर्थन लिएर आउँछन् राजनीतिक दलहरूले प्रधानमन्त्री बन्छन्, आफ्नो खुसीले निर्णय लिन्छन्, जनतालाई सोध्दैनन्, जनताको विरुद्धमा निर्णय लिन्छन्। त्यहाँ एउटा फरक आयो। राजाले के गर्छ, राजसत्ताले के गरे भन्नुहुन्छ भने जो जनताको निर्णय लिएर आगे आए, जो आज पृथ्वीनारायण शाहले एकीकृत गरेर 2200 2400 देशलाई हटाएर एउटा एक देश बनाए र आज तिनले गर्यो भने उनीहरूले यो अडानमा रहे कि हिन्दूत्वलाई बचाएर राखे, क्रिस्चियन हुन दिएनन्, धर्म परिवर्तनलाई सुरक्षा राखे र उहाँ गाई काट्नेलाई फाँसीको सजा थियो, त्यो उनीहरूले उनीहरूकै शासनकालमा गरिएको थियो भने अरू हिन्दूवादी सुरक्षा थिए। तर त्यो आज यो लोकतन्त्रका प्रधानमन्त्रीको टाइममा यी न हिन्दूवादी सुरक्षा छन्, न देश सुरक्षा छ, न सिमाना सुरक्षा छ, न युवा प्रचलित छन्, न देशमा उद्योग जग्गा स्थापित छ, न तपाईँको अर्थको व्यवस्था छ। भनेपछि छेउडै चिज छैन यहाँ। ठिक छ, राजावादी र यसको फरक कम्पेरिजन गरेर तुलना गरेर हेर्दाखेरि तपाईँको राजावादीको सबै सुरक्षा थियो।
तपाईँलाई के लाग्छ कि राजावादीमा सुरक्षा थियो भने आज लोकतन्त्रमा एउटा किसानको छोरो पनि प्रधानमन्त्रीमा पुगेको छ, एउटा गरिबको छोरो पनि सांसद मन्त्री बनेको छ र अहिलेको जो परिवर्तन छ त्यहाँ तपाईँ पनि भोलि बिहान राजनीति कुनैमा लागेर यदि लोकतन्त्रमा आउनुहुन्छ र जनताले तपाईँलाई भोटले चुने तपाईँ पनि भोलि बिहान प्रधानमन्त्री बन्न सक्ने एउटा बाटो खुलेको छ। हिजो राजा शासनमा त थिएन। के भन्नुहुन्छ तपाईँले?
यस्तो हेर्नुहोस्, म देश, मलाई कुर्चीको प्यारो होइन, मलाई देशको प्यारो हो। मलाई कुर्चीको प्यारो होइन, मलाई युवाको प्यारो हो, युवा निर्माण गर्नु पनि प्यारो हो। मलाई देशमा देश प्यारो होइन, कुर्ची प्यारो, मलाई देश प्यारो हो, कुर्ची प्यारो होइन, तर मलाई अर्थ ल्याउनु पर्ने देशमा त्यो प्यारो हो, कुर्सी प्यारो होइन। मलाई भन्सार जिरो गर्ने प्यारो हो, तर कुर्सी प्यारो होइन। तर मलाई आज महिला सुरक्षा, देशमा 6%को हाराहारीमा अर्थ ल्याउने, अरू आज देशको राष्ट्रियता, देशको सुरक्षा, यो प्यारो हो, कुर्सी प्यारो होइन। त्यो बाहिर बसेर पनि गर्न सकिन्छ।
बिल्कुल। तपाईँलाई के लाग्छ कि नेपालका युवाहरू जो आफ्नै आफ्ना बाध्यता छन् विदेशिनुको लागि, उनको पुरी जवानी विदेशीमा बितेको छ, आफ्ना बुढा आमा बुवा, आफ्ना श्रीमती, आफ्ना छरछिमेक छोडेर वर्षौं वर्ष विदेशीका छन् र केही आउँदा पाहुना बनेर वर्ष 2 वर्ष 3 वर्षमा 15 दिन 1 महिना बसेर फेरि फर्कन उनको बाध्यता छ। यो रोजगारको निम्ति विदेश हिँड्नु पर्ने बाध्यता छ। न यो तपाईँले सुधारेर भयो, न हामीले आवाज उठाएर भयो। यो सरकार यस्तो सरकार आएन जो सम्पूर्ण युवा पिँढी नेपालमै बसेर रोजगार गरून्। तपाईँलाई के लाग्छ यस्तो आउने समयमा सम्भव होला? त्यो विषयलाई भनिदिनुहोस्।
यस्तो छ, नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चको एनालाइसिस र हामीले गरेका डिजाइन र हामीले गरेका स्टडी र हामीले गरेका इम्प्लिमेन्टेसन, यी चार चिज भन्थे। यो अलरेडी वचनबद्धता जो दिन हिन्दू राष्ट्र घोषित हुन्छ त्यसको 15 दिनमा 20 लाख युवा त्यसमा भर्ती हुन्छ। जो दिन हिन्दू राष्ट्र घोषित हुन्छ त्यसमा सुकुम्बासीलाई लाल पूर्जा वितरण गरेर सरकारको तर्फबाट सिमानामा राखिन्छ, त्यो जसले सिमानाको सुरक्षा गर्छ, आर्मीसँग हातमा हात मिलाउँछ, आर्मीसँग साथमा साथ मिलाउँछ, आर्मीसँग जोसमा जोस मिलाउँछ र आफ्नो सीमालाई सुरक्षा गर्छ। ऊ पनि आफै मालिक हुन्छ। भनेपछि उसले आफ्नो जमिन, देशको जमिन नभए पनि आफ्नो जमिन सोचेर उसले सुरक्षा गर्छ। त्यो एउटा प्लान, वचनबद्धता। अर्को, जो आज दुई विश्वमा नभएको 250% भन्सार लगाउने कुन विश्वमा कुन देशमा लागू भएको छ त्यो मलाई कसैले बताएर दिउन्, हजुरहरूले बताइदिनुहोस्, हजुरको माध्यमबाट मलाई जवाब दिनुहोस् कि यो कहीँ दुनियाँमा नभएको यो एउटा आयात ल्याएर लादेका हुन् भ्रष्टाचारको लागि। यो हाम्रा नेताहरूले गर्दाखेरि यस्तो भएको छ। त्यसलाई म्याक्सिमम आजसम्म भएको रेकर्डमा अन्तर्राष्ट्रिय लेभलमा 28.5% छ, त्यहाँदेखि छैन भने त्यसलाई जिरो गर्ने पनि वचनबद्धता हाम्रो नेपाल हिन्दू राष्ट्र पुनर्स्थापनाको हो। त्यसै गरी आज अर्थ 4-5% को हाराहारीमा ल्याउनुपर्छ, नत्र हाम्रो देशलाई चलाउन अर्थ पनि चाहियो। खालि युवा भर्ती गरेर भएन, पैसा पनि ल्याउन पर्यो, बजेट हुनु। बजेट दुई किसिमका हुन्छ, एउटा हुन्छ प्लान बजेट, एउटा हुन्छ non plan budget. Plan budget भनेको तपाईँले साल सालमा जो नोकरी गर्छन्, जस्तै सिडिओ कार्यालयमा नोकरी गर्नेहरू छन्, सबै प्रशासनमा छन्, तिनलाई प्लान बजेट भएन भने तिनलाई राख्न सकिन्न, पाल्न सकिन्न। तिनलाई प्लान बजेट हुनुपर्छ, त्यसको बजेट छुट्याउनुपर्छ, त्यसलाई भन्छ प्लान बजेट। जो नन प्लान बजेट भन्छ त्यो वान टाइम एक्सपेन्डिचर। तपाईँलाई मैले आज सरकारलाई मैले भने ल म 5 लाख रुपियाँ दिन्छु यो कोरोनाको लागि, 5 लाख रुपियाँ गयो त्यो नन प्लानमा आयो, त्यो खर्च भयो, सकियो। त्यसको युसी युटिलाइजेसन सर्टिफिकेट और सिसी कम्प्लिसन सर्टिफिकेट दुईवटा सबमिट गर्नुपर्छ, त्यो भयो भने त्यसको सकियो, त्यसलाई भन्छ नन प्लान बजेट। त्यही भएर हामीले 20 लाख युवा भर्ती गर्दाखेरि प्लान बजेट सहित गरिन्छ भन्ने त्यो हाम्रो अलरेडी एनालाइसिस र हाम्रो यसलाई मोनिटरिङ र हाम्रो यसको प्रति डिजाइन भइसकेको छ, त्यसमा सोच्नुपर्ने केही पनि छैन। त्यसै गरी आज यो महिला सुरक्षा देशमा बहुत ठुलो एउटा मुद्दा बनिरहेको छ, त्यसलाई पनि सुधार गर्नुपर्ने छ। शिक्षामा सुधार ल्याउनु पर्ने छ। फास्ट ट्र्याक डेभलपमेन्ट ल्याउँदाखेरि तपाईँको 10,500 पर क्यापिटाको हाराहारीमा तपाईँले यो डिजाइन प्लान गर्नुपर्छ, त्यसको पनि बनाइराखेको छ डिजाइन प्लान, त्यसलाई पनि इम्प्लिमेन्ट गर्नुपर्छ। खालि इम्प्लिमेन्टको मुद्दा छ। अरू बजेट, नेपालको जो बजेट छ आज, तिनीहरूले भन्सारबाट लिएर हाइएस्ट जुन विश्वमा नभएको कर दर लगाएर तपाईँले पैसा उठाएर देश चलाउँछु भनेर त्यसरी देश चल्दैन। देश चल्छ प्रोपर फर्मेटमा, देश चल्छ प्रोपर प्लानिङमा, देश चल्छ प्रोपर जनताको सुझाव र जनताको विचारधारामा, न कि नेताको विचारधारामा। मेरो विचारधाराले देश चल्दैन, मेरो सुझावले देश चल्दैन।
तर विष्णुजी, हिजोका जनता आजका नेता छन्। आजका जो नेता जति देखिएका छन् ती पनि गरिब निमुखा किसानबाट, किसानका बच्चाहरू जो हिजो खान तकको पनि उनीहरूलाई नसिब थिएन, यति गरिब घरबाट उम्रेर निक्लेका युवाहरू नै आजका नेता बनेका छन्। तपाईँ देखिसक्नुहुन्छ यो नेता बनिसकेपछि जो हामीले जनता भनिएका छौँ, हामी कस्ता जनतालाई माग गरेका छौँ। हिजोका जनता नै त आज नेता छन् र आजका जनता फेरि भोलि पनि नेता हुन्छन्। तिनलाई कहिले हामीले गाली गरिरहने, कहिले उनलाई भएन भनिरहने, यो कहिलेसम्मको तपाईँहरूको या अरू जनताहरूको यो आवाज जो चाहिँ भनिन्छ, कहीँ कहीँ ठाउँमा नेतालाई चोर भन्छन्, कसले भन्ने? तिनै जनताले। ती जनता चुनिएर नेता बन्छन्, नेतालाई त्यही जनताका आफ्नै जनताका जनताहरूले उनलाई चोर भन्छन् भन्ने तपाईँको चाहिँ अहिले मिडिया मार्फत हामीले सुनेका छौँ। र यो अवस्था आउने कारण के त?
यस्तो आज म देश अगाडि बढ्नको लागि मैले कतिवटा वचनबद्धता पोइन्ट तपाईँलाई अहिले गनाएँ, 5वटा गनाएँ। 20 लाख युवा प्रचलित गिन्ती गराएँ, भन्सार जिरो वचनबद्धता गिन्ती गराएँ। सुकुम्बासीलाई लाल पूर्जा वितरण गरेर बोर्डरमा सिमानामा राख्ने, सबैलाई जग्गा दिने, त्यो वितरण त्यो तपाईँलाई गिन्ती गरेँ। 4 बुँदा महिला सुरक्षा गिन्ती गरेँ। 5 बुँदा तपाईँको देशलाई बलियो बनाउन लागि अर्थको आवश्यकता छ, अर्थलाई गिन्ती गरेँ। र देशमा 6 बुँदामा तपाईँलाई गिन्ती गराएँ। उद्योग जगत देशमा विस्थापित गर्नुपर्छ। र यी 6 बुँदा मैले भोलि भनेर जनताको अगाडि आएँ। जनताको गल्ती होइन, कसैको गल्ती होइन, मेरो गल्ती हो।
मैले भोलि यो 6 बुँदा काम गर्न सक्दिनँ भने जनताले मलाई चोर पनि भन्नु पर्यो, राइट छ, अधिकार छ भन्ने। अनि जनताले मलाई हरामी, यो ढाँटुवा एउटै कुरा बोल्छ, हावादारी बोल्छ, त्यो पनि जनताको अधिकार छ बोल्ने। त्यसै बिचमा आज यसो भन्नु सत्तामा आयो, कुर्सी लियो, दुनियाँलाई भुलो, त्यो पनि जनताको अधिकार छ। यी तिनवटा पोइन्ट जनताले नकार्नको लागि नेतालाई प्रत्येक आफ्नो अधिकार छ। किन भन्दाखेरि तिनीले चुनेर पठाएका उनलाई भने उसले आफ्नो वचनबद्धतामा अर्डरमा किन रहेनन्? आज माओवादी केन्द्र मेरो भनाइ, आज पुष्पकमल दाहालजीले भन्नुभयो, बाबुराम भट्टराईजीले भन्नुभयो पूर्वमा कि उहाँहरूले भन्नुभयो सबै जनता कोही गरिब हुँदैन, सबै बराबर धन, कोही धनी हुँदैन, सब बराबर हुन्छ। उहाँहरूको आफ्नो एउटा थियो।
बिल्कुल बिल्कुल।
अनि अर्को उहाँहरूको मुद्दा थियो कोही जातिपाती छैन। उहाँहरूको अर्को मुद्दा थियो, उहाँहरूको आफ्नो मुद्दा थियो हामीले देशलाई स्विजरल्यान्ड बनाउँछौँ, हामीले देशलाई थाइल्यान्ड बनाउँछौँ। अर्को मुद्दा थियो विकास तरक्कीमा रफ्तारमा बढाउँछौँ। यी पाँचवटा मुद्दामा उहाँहरूको एउटा मुद्दा तपाईँले मलाई बताइदिनुहोस्।
घाँस बाँस कपासको जनतालाई ग्यारेन्टी दिन्छौँ र जनताहरू युवाहरू विदेश नोकरी गर्न जानुपर्ने अवस्था हुँदैन। हर कसैले 8 घन्टाको नोकरी पाउँछ आफ्नो सक्दो सुविधा अनुसारको र आफ्नै छर घर कल्याणमा काम गरेर जीवनयापन गर्न हामीले यो योजनाकार बनाउँदैछौँ पनि भनेका थिए भन्ने तपाईँहरूलाई हामीले सामाजिक सञ्जालबाट
नै त्यो तपाईँले भन्नु एउटा मुद्दामा आज त उनीहरू खरो उत्रन सकेनन्। अनि बनुको प्रचण्डजी भन्नुभयो, भाट भटेनी बनाउनु भयो, अजय सुमाग्रा ल्याएर आफ्नो बेनामी सम्पत्ति राख्नुलाई उहाँको नाममा प्रचलित गर्नुभयो र भने युवा प्रचलित गर्नु भएन। र उहाँले सबै पाँचवटाका पाँचवटा नै।
तर उहाँले लोकतन्त्र ल्याउनु भयो नि उहाँले।
अरे लोकतन्त्र त यस्तो छ, जनताले चाहे जहिले पनि ल्याउँथ्यो लोकतन्त्र, के मान्छे मारेरै लोकतन्त्र ल्याउनुपर्छ भन्ने छैन। तपाईँहरूलाई म भन्न चाहन्छु, पत्रकार कलाकार जर्नलिस्टहरूलाई म इज्जत गर्छु, सम्मान गर्छु, मान्यता दिन्छु, तर तपाईँहरूलाई म यो भन्न चाहन्छु, मान्छे मारेर, हत्या गरेर, बलात्कार गरेर, देशलाई बर्बाद गरेर, जलाएर, मन्दिर तोडेर, मुतेर लोकतन्त्र ल्यायो भनेर त्यो कुरा हुँदैन। लोकतन्त्र जनताले यसै पनि ल्याउँदै जबरजस्त आवश्यक परेपछि भनेपछि त्यसै त्यो ल्याएको लोकतन्त्रलाई त्यसलाई लोकतन्त्र भने त्यो लादेको लोकतन्त्र भयो र धर्म परिवर्तन गरेर ल्याएको लोकतन्त्र भयो, यो जनता मारेर ल्याएको लोकतन्त्र भयो, यो जनतालाई लुट्न ल्याएको लोकतन्त्र भयो। त्यसै तपाईँले बुझ्नुहोस् एउटा। त्यसै गरी म भन्न चाहन्छु कम्युनिस्ट पार्टीले तपाईँले भन्नुहोस्, हेर्नुहोस्, आज कम्युनिस्ट पार्टीले आफ्नो बुँदाहरू लिएर आए। कुन बुँदामा कम्युनिस्ट पार्टीले के आज केपी ओलीजी पूर्व प्रधानमन्त्रीज्यूले भन्नुभयो राष्ट्रियता नेता पनि मान गर्छन् उहाँलाई, भने उहाँलाई म भन्न चाहन्छु कि पानी जहाज कहाँ गयो विकासको नाममा? सबको घर घरमा ग्यास पुग्छ, कहाँ गयो? खोइ अहिलेसम्म पुगेन। अरू सबैलाई युवा विदेश जानु पर्दैन, यहीँ नोकरी पाइन्छ, कहाँ गयो? खोइ भन्सार त बढ्यो, भन्सार घटाउन सक्नु भएन, युवा प्रचलित गर्न सक्नु भएन, जति भनेका बुँदाहरू केही गर्न सक्नु भएन। उहाँले एउटा काम गर्नुभयो, त्यो काम हो 2000 रुपियाँ बढाउनु भयो वृद्ध अवस्था। आजको महँगाई दिनमा जब मान्छे बुढो हुन्छ त्यो 2000ले हुन 6000 10,000 चाहिन्छ। किन भन्नुहुन्छ भने मान्छे बुढो हुन्छ त्यसलाई न्यानो चाहिन्छ, मान्छे बुढो हुन्छ त्यसलाई राम्रो खाना चाहिन्छ।
तर विष्णु बरालजी हिजो विष्णुलाई फेरि मैले काटेँ भने हिजो तपाईँले केही नपाउँदाखेरि तपाईँको आवाज कस्तो थियो र आज 100 रुपियाँबाट लिएर 4000 रुपियाँ बनेको छ।
अनि राम्रो राम्रो बुढो मान्छे बुढो हुन्छ त्यसलाई
यो एमालेको सरकार र मनमोहन अधिकारीले 100 रुपियाँबाट सुरुवात गर्दा आज केपी ओलीको टाइममा या अबको सरकार जो पनि आए पनि बढ्ला घट्ला, तर आज 4000 पुर्याइदिनु भएको छ। र 4000 पनि हुन त भोलि 40,000 पनि थोरै होला, तर केही न केही something is better than nothing, केही नहुन भन्दा केही हुन जाति। अगर ती वृद्ध घरका दुईटा बुढाबुढीले यदि 4-4 हजार 8,000 पाउँछन् भने केही न केही राहत त महसुस गरेका हुन्छन्।
यस्तो छ। हजुरको प्रश्न जाएको म मान्छु, तर त्यति बेला सामानको दाम एउटा ग्यास पाइन्छ 600 रुपियाँमा, जब उहाँले बढाउनु भएको थियो। तपाईँले डाटा खोलेर हेर्नुहोस्।
मैले बढाउने होइन, नपाउनु भन्दा पाउन कुरा गरेको छु।
त्यो अरू अहिलेको ग्यास 2000 रुपियाँ भयो भनेपछि कहाँ 600 कहाँ 2000, 3 गुणा बढ्यो भनेपछि उहाँले त 500 त उहाँहरूको थियो, 1500 गरिदिनु भयो, 3 गुणा बढाउनु भयो भने महँगाको हिसाबले बराबर छ, तर त्यसले पनि पुग्दैन, उहाँलाई यति छ, त्यो उहाँले एउटा गर्नु। त्यसै गरी आज कङ्ग्रेस पार्टी सुरुवातदेखि भयो, भयो भन्नुहुन्छ। कङ्ग्रेस त जब गिरिजाप्रसाद कोइरालाले सुरुवात गर्नुभयो थियो बनारसमा महात्मा गान्धीसँग जेल भरो आन्दोलन पनि, बीपी कोइराला, विश्वेश्वर प्रसाद कोइराला, उहाँ बनारसमा जेल भरो आन्दोलनमा महात्मा गान्धीसित आन्दोलन पनि उहाँले गर्नुभयो।
बीपी कोइरालाले विशेष भएको।
त्यही भारतको कङ्ग्रेस लगेर उहाँ लगेर लाद्नुभयो। आफ्नो नेपाली कङ्ग्रेस छैन आज पनि नभने हुन्छ कसैले म नेपाली कङ्ग्रेसमा छु। आज गगन थापाज्यू एउटा युवा संसद भन्नुहुन्छ, उहाँले पनि नभने हुन्छ कि म नेपाली कङ्ग्रेसमा छु। उहाँ पनि एउटा भारतीय कङ्ग्रेसमा हुनुहुन्छ, भारतीयको एजेन्डा लिएर गर्नुभएको छ। हो त्यही भएर उहाँहरू पनि के कार्यक्रम गर्नुभयो, के गर्नुभयो? आज यो नेभी नेपाल विद्यार्थी सङ्घको संस्थापक देशबहादुर देउवा हुनुहुन्थ्यो, उहाँबाट सुरुवात भएको। उहाँ कतिचोटि प्रधानमन्त्री बन्नुभयो, उहाँले के गर्नुभयो, के टेक्नोलोजी ल्याउनु भयो, के युवा प्रचार गर्नुभयो, अरू उहाँहरूले के सिक्नुभयो भने चाहिँ धर्म परिवर्तन। आज शेरबहादुर देउवाज्यूको गृह कार्यालयमा गृह जिल्लामा 80,000 चर्च बचे भने उहाँले के जवाब दिन्छ जनतालाई? 12 लाख चर्च भने जहाँ नेपालमा राजाको राजसत्ताको समयमा एउटा चर्च थिएन, एउटा क्रिस्चियन थिएन। यो समय जनताले सोच्ने समय आयो। त्यति बेला ये प्रचण्ड बाबुरामज्यूको then हो, 22 लाख नागरिकता ल्याएर लादिए। आज त्यसले गर्दाखेरि देशमा कति अशान्ति फैलिन्छ। किन? जसलाई संस्कारको माया हुन्न, जसलाई धर्मको मतलब हुन्न, उसले बलात्कार पनि गर्न सक्छ, उसले हत्या पनि गर्न सक्छ, उसले लुट पनि गर्न सक्छ, उसले चोरी पनि गर्न सक्छ। त्यही भएर नेपालमा हत्या, लुट, चोरी, बलात्कार बढेको कारण यो धर्म परिवर्तन एउटा मुख्य कारण। अर्को कारण तपाईँको मान सम्मान इज्जतको कोही धर्म संस्कार नभएको कारण। यो दुईटा कारणले आज यति यो भइराखेको छ। तर हाम्रा नेताले यो बुझेका छैनन्। तर जब तिनीहरूलाई पर्छ तब उनीहरूलाई थाहा हुन्छ। त्यसै गरी आज म भन्न चाहेँ तपाईँको हेर्नुहोस्, आज एउटै मुद्दा यिनीहरूले नयाँ मुद्दा ल्याउँदैनन्, एउटै मुद्दा बाह्रमा। आज मैले मेरो 5वटा मुद्दा, 5वटा 6वटा मलाई मुद्दा छन्, यी मुद्दामा मैले भोलि काम गरिनँ भने मलाई सेकेन्ड नयाँ मुद्दा ल्याउन कोही अधिकार छैन। जब म 6मा खर्रो उत्रिन्छु, जब म 6लाई गरेर देखाउँछु 6वटा बुँदालाई, अनि बल्ल मैले नयाँ मुद्दा लिएर फेरि जनताको अगाडि आउँछु। यो मैले हजुरहरूको सामने भनेको थिएँ, यो पुरा भयो कि भएन तपाईँहरूले आफै लेखाजोखा गर्नुहोस्। यदि भयो भने म फेरि यो मुद्दा लिएर आउँदैछु, यसमा हजुरहरूको साथ चाहियो भनेपछि जनताले आफै बुझ्छन्। तर त्यो समय त यिनीहरूले त्यो मौका त यिनीहरूले जनतालाई दिएका छैनन् नि।
बिल्कुल।
त्यो मौका जनतालाई नदिएको हुनाले। र अर्को कुरा, आज देशमा विदेशीएका छन्, आज प्रवासमा बसेका छन्, भोटिङ राइट पाएका छैनन्। भोटिङ राइट तपाईँ यहाँ बस्नुहुन्छ, ऊ यहाँ बस्छ, ऊ यहाँ बस्छ, सबै यहाँ बस्छ, म यहाँ बस्छु, हाम्रो उहाँ चुनाव हुन्छ, हाम्रो भोटिङ राइट छैन। एक दिनको लागि हामीले छुट्टी पाउँदैनौँ, किन हामीले नोकरी गरेका छौँ।
विष्णुजी, मैले फेरि कुरा काटेर एउटा कुरो अरू राख्न चाहेँ। हामी जहिले पनि प्रवासमा बस्ने नेपालीहरूले नेपाल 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 गरिन्छ। हामी किन प्रवासीहरूको मुद्दालाई लिएर यहीँ भारतभित्रका कुराहरू राख्दैनौँ? हाम्रा एजुकेसनका मुद्दा छन्, हाम्रा हेल्थका मुद्दा छन्, हाम्रा जो छ इकोनोमिक्सका मुद्दा छन्। हामीलाई कहीँ न कहीँ जो छ यो चिजले हामीलाई घेरेको छ भने त्यसलाई हामीले कसरी पार लगाउने, कसरी हामी थोडा डेभलप भएर थोडा एउटा माथिल्लो निकायमा आउन सक्ने व्यवस्था कसरी बनाउने? किन धेरै गरिबहरू छन् जो उनको बाध्यताले गर्दा उनीहरू उकासिन सकेका छैनन्। त्यो मुद्दालाई पनि, प्रवासको मुद्दालाई पनि तपाईँहरूले उठाउँदा केही विषय राम्रो होला। त्यो विषयलाई तपाईँले के भन्न चाहनुहुन्छ हाम्रो जनता?
यस्तो छ। धन्यवाद, तपाईँले राम्रो प्रश्न गर्नुभयो। यस सम्बन्धमा म तपाईँलाई दुई चारवटा कुरा भन्न चाहन्छु। एउटा त यो कमी कमजोरी छ यहाँको राजदूतावासमा, किन उनलाई कोही मतलब छैन, नेपाली मरुन् बाँचुन् जाउन् आउन्, उनलाई कोही मतलब छैन। उनलाई भत्ता लिनु छ, अरू नेता आउँदाखेरि नेताको सेवा गर्नु छ, सकियो। एउटा उहाँ कमी गर्ने। अर्को हाम्रो जति पनि सङ्घ संस्थाहरू छन्, तपाईँलाई आज म एउटा गर्नु अन्यथा नलिनुहोस् सबै सङ्घ संस्थाहरूले पनि म खुल्ला तपाईँहरूलाई भन्न चाहन्छु। किन भन्दाखेरि जता आज मैले एउटा सङ्घ संस्था खोलेर मैले नेपाल हिन्दू राष्ट्र पुनर्स्थापनामा समातेर हिँडेको छु भने मैले यसमा कति कार्य गरेर, कति क्वालिटी काम गरेर, यसलाई मैले कति पार लगाएर, कति यसले मैले मान्छेलाई उद्धार गरेँ मेरो संस्थाबाट, त्यो लेखाजोखा अब अहिले जनताको अगाडि मैले लिएर जान सक्नु पर्ने मेरो क्षमता चाहियो। तर मैले कसैलाई तपाईँहरूलाई एउटा कल्चर गरेँ, मैले एउटा ऊ गरेँ, एउटा कला क्षेत्रमा मैले एउटा गाना गरेँ, त्यो आफ्नो ठाउँमा छ। त्यो आफ्नो एउटा यो संस्कार लिएर हामीले त्यसलाई एउटा पद्धतिमा गऱ्यौँ, त्यो पनि एउटा विषय हो।
तर एम्बेसीको कार्य त्यो त गरिरहेका छन्।
एम्बेसीले गरेर आज खालि गरेर हुन्न, तपाईँले केही पनि गर्नुहुन्छ, तपाईँको आज आउटपुट के भयो, सफलता के भयो, तपाईँ पढ्नुभयो सारा साल, तपाईँले पास एक्जाम परीक्षा दिनुभयो, पास हुनुभयो कि हुनु भएन, कति मार्कमा हुनुभयो त्यो देखिन्छ। तपाईँले किताब 12 सब्जेक्ट पढेको मैले भनेर 12 सब्जेक्ट देखाएर म मान्दिनँ, मैले पनि पढेको 12 सब्जेक्ट, तर मैले कति मार्क्स ल्याएँ, म पास भएँ कि फेल भएँ फाइनल एक्जाममा, त्यो हेर्छु म। सबैले संस्था चलाएँ, म सङ्घ संस्थालाई भन्न चाहन्छु तपाईँहरूले राम्रो काम गर्नुपर्छ, गरिराख्नु आउँछ, कति तपाईँहरूले मार्क पाउनुभयो, फेल भयो न पास भयो भनेपछि हामी फेल भइयो। र हामी हिन्दूवादी छौँ संस्थामा, यो होइन कि हामी क्रिस्चियन मात्रै छन् संस्थामा, क्रिस्चियन संस्था पनि छ, हिन्दूवादी संस्था पनि छ, जैन संस्था पनि छ, संस्था विभिन्न किसिमको संस्था छ। तर त्यसमा हामीले कति सफलता पायौँ, कति फेल भयौँ, कति सफलता पाएका छैनौँ, त्यसमा लोखाजोखा हाम्रा अध्यक्षज्यूले, सचिवज्यूले, जो संस्थाका अध्यक्ष हुनुहुन्छ, सचिव हुनुहुन्छ, कोषाध्यक्ष हुनुहुन्छ, जो कार्यकारिणी हुनुहुन्छ, अधिकारीहरू, पदाधिकारी हुनुहुन्छ, उहाँले यसको विषयमा कोही विचार विमर्श गर्नुभएको छ? केही गर्नुभएको छैन। आज प्रोग्राम भयो, ल है पर्सि प्रोग्राम छ, आउनुहोस् तपाईँहरू, यस्तो यस्तो सकियो, अनि अर्को दिन लापत्ता, त्यो विषय सकियो, मृत्यु। त्यसरी हुन्न। हामी जब संस्था चलाएर आज हामीले नेपालको प्रति र विदेशी जो प्रवास नेपाली जति पनि छन् तिनीहरूको प्रति भोटिङ राइट लिनु छ। आज हामीले यो जो निकाय छ, सरकारी निकाय, आज राजदूतावास हाम्रो दिल्लीमा रहेको छ, त्यसले जो काम गरेको छैन त्यसलाई हामीले कसैलाई तपाईँलाई मैले 50,000 रुपियाँ म जान्छु, राजदूतले मलाई 50,000 दियो, म चुप हुन्छु, त्यसरी त चल्दैन। त्यसरी हाम्रो एकता हुँदैन, त्यसरी हाम्रो एक भएर अगाडि बढ्न सक्दैनौँ, त्यसरी हाम्रो मुद्दा सफल हुँदैन। हामीलाई पैसा ठुलो होइन, हामीलाई देश ठुलो हो। हामीलाई पैसा ठुलो होइन, युवा फर्केर गएर गएर आफ्नो आज बिए एमए पढेका युवाहरू आएर वेटर गर्न के सुहाउँछ? मन लागेको छ, मजबुरी छन्, मर्जीले होइन मजबुरीले हो। आज यहाँ बसेर यस्तो आफ्नो घर सब दाजुभाइ दिदी बहिनी प्यारा मित्र सबै छोडेर आएका छन् नि, तिनीहरू आएको छैन, रोएर आएका छन्। तर के गर्ने त्यो कसको कारणले भएको यो? हाम्रा नेताको कारणले, मौजुदा नेताको कारणले भएको। त्यो पनि हामीले बुझ्न पर्ने समय। त्यो यो सब चिजलाई एउटा विचार विमर्श गरेर हामीले छलफलको विषय बनाएर टेक्निकली मुद्दाहरूलाई टेक्निकली उसमा लिएर सब संस्थाहरू बसेर डिस्कस गरेर मैले एउटा आफ्नो कार्यक्रम गरेँ, आज म कसैलाई बोलाइन, म भए हो भने अरूले उहाँले आफ्नो कार्यक्रम भयो, ए कसैलाई भने म गर्छु अर्को हो। त्यही भएर आज हाम्रो आज विदेशीले नेपाल किन चलाएको छ? यही त रिजन हुन्, यही त कारण हुन्, मेन मुख्य कारण यही हुन्। ऊ भन्छ मेरो पार्टी ठुलो, ऊ भन्छ मेरो पार्टी ठुलो, ऊ भन्छ म भन्छु, अरू फेरि फेरि बदली बदली एउटै तपाईँको प्रधानमन्त्री 5 पल्ट बन्नु, कम्युनिस्ट बन्ने, कहिले काङ्ग्रेस बन्नु, कहिले अरू क्यान्डिडेट त्यही हो, अर्को छैन भने के देश विकास हुन्छ? त्यो अनि के विदेशीको चलखेलमा देश नचाउने? एउटा देश हो यो, मान्छे मात्र होइन, एक व्यक्ति विशेष होइन। व्यक्ति विशेषसँग मलाई दुश्मनी छैन, मलाई कार्यशैलीबाट दुश्मनी छ। मलाई यो देशका युवा बिजोग र परिचित विचित्र भएको देख्दा मलाई दुःख छ। मलाई देशमा अर्थ भएर आफ्नो देशमा भएको रिसोर्स अरूलाई बेच्ने अनि आफूसँग कहाँबाट मैले रिसोर्स ल्याएर हामीले देशमा अर्थ ल्याउने, त्यसले गर्दाखेरि मलाई त्यसको कार्यशैलीमा मलाई विचित्र दुःख छ। अरू आज महिला सम्बन्धी महिला बिचारी बेचिएका छन्, त्यसको सम्बन्धी मलाई विचित्र दुःख छ। अरू मलाई आफ्नो देशमा अर्थ ल्याएर, अरू फास्ट ट्र्याक डेभलपमेन्ट ल्याएर, शिक्षामा सुधार ल्याएर यति जबसम्म त्यो चिज मलाई दुःख, कार्यशैलीको दुःख हो। म त मेरा सबै साथी हुन्, म कसैलाई भन्न चाहन्न। कोही सिनियर हुनुहुन्छ होला, उहाँलाई मैले इज्जत सम्मानपूर्वक कुरा गर्नुपर्छ। जो मसँग जुनियर हुनुहुन्छ उहाँलाई पनि मैले इज्जतपूर्वक सम्मान गर्नुपर्छ, किन म संस्कार मान्छे हो, म संस्कार लिएर हिँडेको मान्छे हो, म संस्कार बिनाको विहीन संस्कार मान्छे होइन कि म कसैलाई इज्जत नगर्ने। सबैलाई इज्जत गर्छु, सानोलाई पनि इज्जत गर्छु, ठुलोलाई इज्जत गर्छु, मेरो लागि सबै एकै हुन्। त्यो आज हाम्रो शास्त्रमा लेखेको छ। त्यही भएर म तपाईँ यो गर्न भन्न चाहन्छु, हाम्रो सङ्घ संस्थाहरूले जति नै हाम्रो कार्य गरिरहेको छ प्रवासमा, सबै एक भएर आफ्नो ठोस मुद्दाहरू निकाल्नुहोस्, आफ्नो कार्य गर्नुहोस्। खालि यसरी अलग अलग गरेर यो प्रोग्राम वो प्रोग्राम वो प्रोग्राम वो प्रोग्राम गरेर यसरी हुन्न। अरू हामीको यहाँमा जो जो राजदूतावास बसेको छ त्यसले केही कार्य गरेको छन्, आफूले आफै म ठुलो पल्लो, अरे म ठुलो त छु, मैले माने, जो सङ्घ संस्थाका प्रतिनिधि छन् ऊ ठुला छन्, मैले माने, सबैलाई सम्मान गरेँ, सालुट मारेँ। तर हामीले देशको लागि के गर्यौँ, हामीले युवाको लागि के गर्यौँ? सङ्घ संस्था लिएर बसेको भने NGO, GO means government organisation, NGO means.
बिल्कुल विष्णुजी, तपाईँले यो बहुत ही सराहनीय कुरा उठाउनुभयो र बिचबिचमा तपाईँहरूले गरेका कुराहरूलाई एम्बेसीले सम्मान दिने कुरा राखिरहनु भएको छ। कुनै कुनै संस्थाले गरेको कार्यलाई आउने समयमा जहाँ तक हो एम्बेसीले पनि उनीहरूलाई बढावा दिने र केही सानो ठुलो सम्मान उहाँहरूले पाउन् भन्ने उहाँको पनि विचार राख्नुभएको छ। र विष्णुजी, हाम्रो एनबिआई न्युजमा तपाईँले यो किम्ती समय दिनुभयो, आइदिनु भयो र हामीले फेरि बाचा बोलाउने बाचा सहितको हामी तपाईँसँग बिदा लिन्छौँ। र हाम्रा एनबिआई न्युजका दर्शकहरूलाई तपाईँले खास तौरमा विश्वमा रहेका हाम्रा दर्शकहरू, पुरै विश्व वर्ल्डमा हाम्रो एनबिआई न्युजका दर्शकहरू छन् र हामीलाई माया गरेका छन्, हामीलाई हेरिदिन्छन् र तपाईँहरूको यो बोलेका शब्दहरू पनि जहाँ तक विश्वमा फैलिन्छ तिनीहरूलाई केही 2 मिनटको शब्दको सन्देश दिनुहोस्।
हस् हजुर, म हेमन्तजी तपाईँलाई एउटा कुरा यो गर्न चाहन्छु। मैले एउटा एमसिसीको मुद्दा भनेर म बिदा लिन्छु, किन एमसिसीमा आज हेर्नुहोस् हाम्रो नेपालमा युवाहरू लागिराखेका छन्, चर्किराखेका छन्।
तर देश विदेशमा कसले चिठी लेख्ने, कसले कोअर्डिनेट गर्ने, कोअर्डिनेट गर्ने एउटा आवश्यकता छ। त्यसको लागि मैले सबै युवाहरूको ध्यानमा राख्दै, जस्तो आज ज्ञानेन्द्र शाहीले एउटा युवा लिएर युवाको मोड लिएर हिँड्नुभएको छ, आज रवि रामछनीजीले हिँड्नुभएको छ, आज सुरेन्द्र भण्डारीज्यू हिँड्नुभएको छ, सम्पूर्ण सक्रिय संस्थाहरू लागिराख्नु भएको छ, उहाँहरूले यत्रो आवाज उठाइराख्नु छ। त्यसपछि हामीले देश विदेशसम्म, मैले हेर्नुहोस् अमेरिकामा पनि जो बाइडेनलाई भने कि तिमी जबरजस्ती हाम्रो एमसिसी जब देशले चाहन्न भने तपाईँले किन हो, त्यस एमसिसीको सम्बन्धमा मैले डाक्टर शेख हसिनालाई लेटर लेखेँ। त्यसपछि हेर्नुहोस् मैले सिङ्गापुर प्रशासनलाई लेटर लेखेँ,
हजुर
मैले जापान प्राइम मिनिस्टरलाई लेटर लेखेँ,
बिल्कुल, यहाँ दर्शकहरूले पनि यो जो छ देख्नुहुन्छ।
अनि मैले थाइल्यान्ड पनि मैले लेटर लेखेँ,
हजुर
रसिया पनि मैले लेटर लेखेँ प्रेसिडेन्टलाई,
हजुर
चाइना मैले सी पिङजीलाई पनि मैले लेटर लेखेँ, किन एमसिसी हुनु दिनै हुन्न, सबैसँग समर्थन लिएँ मैले, उहाँहरूको पनि जवाब आयो। यो साउथ कोरिया उहाँलाई पनि मैले लेटर लेखेँ, पाकिस्तान इमरान खानलाई पनि मैले लेटर लेखेँ, अस्ट्रेलिया पनि मैले लेटर लेखेँ, जर्मनी पनि मैले लेटर लेखेँ, जो बाइडनलाई मैले स्पेसली लेखेँ। जो बाइडन जबरजस्ती नेपालमा घुस्न पर्ने कारण के छ? जब जनताले चाहन्नन्, जब जनताले उसलाई welcome गर्दैनन् भने तपाईँको जबरजस्ती अरू देशमा जाने भनेको त कोही स्वार्थ लिएरै हो नि, हो। त्यही भएर उहाँलाई मैले बारम्बार लेखिरहेको छु, बारम्बार बोलिरहेको छु। अब यो अमेरिका पनि जबरजस्ती उहाँ एमसिसी बहुत विरोधमा छ, एमसिसी देशलाई घातक एउटा राष्ट्रघाती एउटा सम्झौता हो यसले देशमा।
बिल्कुल, तपाईँले यो आवाज उठाउनु भएको छ र बेला बेलामा एनबिआई न्युजले पनि यो तपाईँहरूको आवाज दिएको हुन्छ। र एमसिजी आएमा के नोक्सान छ त? तपाईँले यो विरोध त गर्नुभएको छ, तर त्यसको विषयलाई बताउनुहोस्, एमसिजी आयो भने के नोक्सान छ?
तपाईँले राम्रो कुरा प्रश्न गर्नुभयो। एमसिसी यस्तो छ, एमसीले जे कार्यशैली गर्छ उसले आफ्नो मर्जीले खुसीले गर्छ, न नेपाल सरकारलाई इन्भल्भ गर्छ, न नेपाल सरकारको केही मान्छ
उसले आफ्नो पैसा लगानी लगाएको छ भने आफ्नो मर्जीले चलाउन पाउने उसको त माग त त्यो त यो विश्व कानुन हो, नेपालको कानुन त होइन, विश्व वर्ल्ड कानुनको जो चल्छ त्यो वर्ल्ड कानुनको हिसाबले चल्छ।
होइन। डब्लुटिओ भन्छ, वर्ल्ड कानुन सुन्नुहोस्, विश्वले जो चलाउने यसलाई के भन्छ, डब्लुटिओ भन्छ, वर्ल्ड ट्रेड अर्गनाइजेसन।
ठिक हो।
आज बाबा रामदेव पनि वर्ल्ड ट्रेड अर्गनाइजेसनमा आइसक्नु भएको छ।
हजुर,
भनेपछि तपाईँले यो नभन्नु कि तपाईँले त्यो यस्तो हुन्छ, मिनिमम त्यसमा हामीहरूको एजेन्डा हुन्छ, एग्रिमेन्ट गर्दाखेरि हुन्छ त्यति बेला टेक्निकली हामीले जान्नुपर्छ। ठिक छ, तैँले भने एउटा मेन म्यानेजर तैँले ल्याउन सक्छ, बाँकी सब हाम्रो यहाँका इम्प्लिमेन्ट हुन्छ। न त हामीलाई उहाँ किन हाम्रो इम्प्लिमेन्ट हुन छैन भने हाम्रो जग्गामा किन दिँदैन, किन घुस्न दिने? मेरो घरमा तपाईँ घुस्नुहुन्छ भने मेरो हिसाबले बस्नुहुन्छ, किन तपाईँको हिसाबले म बस्छु? किन तपाईँ मेरो घरमा एउटा बस्न आउनुभएको छ, तपाईँ पर्मानेन्ट मैले नेपाल बेचेको छैन तिमीलाई।
यदि मैले तपाईँको घरलाई बनाइदिन्छु भने मैले तपाईँलाई सम्झौता गर्छु कि दुईटा फ्ल्याट मैले लिन्छु, त तपाईँको अधिकारै हुन्न, मैले जसलाई सुकी बेचौँ जे सुकी गरौँ, र तपाईँले दुईटा फ्ल्याट तपाईँले पाउनुहुन्छ। यही त मुद्दा छ आफ्नो घरमा ल्याएपछि।
नै त्यो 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 हामीलाई त्यसमा हामीलाई जानु छैन। यो एउटा देश हो, एउटा एक व्यक्तिको सम्पत्ति होइन, यो जनताको सम्पत्ति हो, देशको सम्पत्ति हो, यही प्रतिनिधिको सम्पत्ति होइन। प्रतिनिधि पनि जनताका हो।
प्रतिनिधिलाई चुनेर त जनता नै पुर्याएका छन् नि।
जनताले पुऱ्यायो भने प्रतिनिधिले खुसी खुसी निर्णय लिने पनि अधिकार छैन, जनतालाई सोझा पर्ने सुझाव दिन पर्छ।
त्यो त संसदमा एउटा व्यक्तिले भनेर एमसिसी पास हुने त होइन, संसदमा तमाम पार्टीले 2/3 बहुमत पाएपछि नै पारित हुने हो।
नेपाल
समर्थन हुँदैमा पारित त हुँदैन, संसदबाट पारित नभइकन पास पनि हुँदैन, यो तपाईँलाई जानकारी नै छ।
यस्तो छ, तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु। नेपालमा विदेशीको चलखेलमा चलेको छ आजसम्म, आफ्नो उसले केही चलेको छैन, भेजाले आफ्नो भेजाले केही चलाएका छैनन् भने त्यो संसदमा पास हुँदैन भने प्रतिपक्षी विपक्षी को छ, प्रतिपक्षी को छ, सबै एक भइहाल्छन्, पैसा बाँडिहाल्छन्। आज बाबुराम स्वयं, बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री रहेका एउटा व्यक्तिले स्वयं पनि 9 करोड रुपियाँ खाए बुढी गण्डकीमा, तपाईँहरूले सुनिराख्नु भएको छ, त्यसलाई आज दबाएर बसेका छन्। प्रचण्डले स्वयं भनेका छन् यसले यति रुपियाँ खायो कोहलीले, दबाएर राखेका छन्। ओली स्वयं भएका छन् यिनीहरूले यति रुपियाँ मारे, यति मारे, यति गरे, म कारवाही गर्छु, ऊ स्वयं भनेका छन् भने अरू बाहिरबाट प्रचलित छन्, पैसा दिए चुप, त्यो पैसा नपाउने बेलासम्म सबैले विरोध गर्छन्, पैसा पाएपछि दुई तिहाई के छैन, स्वयं स्वत सबै संसदले छैन। तर आज यो एमसिसी को बारेमा यति छैन। आज एमसिसीको बारेमा विरोधमा चलिराखेको छ। तर त्यही पनि तीनटा पूर्व प्रधानमन्त्रीको टिप्पणी सुन्नुभयो होला तपाईँले, दुनियाँले सुनेका छन् होला। माधव नेपालजीको टिप्पणी छ, हामीले यसलाई छलफल गर्दैछौँ र छानबिन गर्दैछौँ। त्यो छलफल र छानबिनको विषय अब रहेन, त्यसको जवाब म दिन्छु, जनताको बिहाफमा म दिन्छु। छानबिन र छलफल भन्ने यो कुरा गयो, सकियो। जब विवादमा उठिसक्यो, जनता उफ्रिसके उत्रिसके भने अब ती प्रतिनिधि भएर जनताको खिलाफमा निर्णय लिन पाइन्न, त्यही भएर छानबिनको विषय आउँदैन। नम्बर 1। नम्बर 2, पूर्व प्रधानमन्त्री बाबुराम डाक्टर बाबुरामको भनाइ एमसीसी फ्रीमा आएको हो, यो फ्रीमा, अरे फ्रीमा त तिमीले स्विजरल्यान्ड आउँछु भन्यौ, तिमीले फ्रीमा हामीले बराबर सम्पत्ति बाँड्छौँ भन्नु, सबै भन्यो, त्यो पनि तपाईँहरूको बुझा रहेन, यसलाई पनि तपाईँले गुमराह गर्ने काम नगर्नुहोस्, त्यो पनि तपाईँले छोडिदिनुहोस्, त्यो केही मतलबै छैन, त्यो गुमराह गर्नेदेखि अरू केही छैन। प्रचण्डजीको भनाइ छ यसमा छानबिन गर्ने, यो गर्ने, चर्चामा रहने, यो हामीले निर्णय लिनुपर्छ भने सबैले त्यो गुमराह र जनताको बुद्धिलाई घुमाउने र
प्रचण्डजीले एमसीसीलाई संशोधन गरेर पास गर्न सकिन्छ भन्नुभएको छ,
त्यो संशोधन हुने समस्या मतलबै छैन, बुझाइ छैन नि। जो संशोधन हुने बुझाइ छैन, पैसा पेलिसकेको छ। आज अमेरिकाले जो खाएको पैसा तपाईँहरूले वापस गर्नु हाम्रो नेताहरूले, त्यो भोलि अमेरिका खुदै जान्छ। अमेरिकाले जो बाइडेनको मसँग धेरै लेटर लेखिसके, धेरै लेटर आइसके, मलाई पनि थाहा छ कि हामीहरूको जो invested already, we have already invested the money, if we get back the will go back. त्यो एउटा स्टेटमेन्ट छ। म भोलि कहीँ पनि गएर भन्न सक्छु यो कुरा, किन उहाँको के एउटा के छ भन्नुहुन्छ भने मैले जति पैसा दिइसकेको छु नेतालाई, त्यो नेताको पैसा मैले फिर्ता पाएँ भने म प्रेसर हाल्दिनँ भन्ने उहाँको छ, किन मेरो दबाउ छ अरू विश्वबाट दबाउ छ। मैले विश्व 204 कन्ट्रीबाट समर्थन लिइराखेको छु। आज इमरान खानसँग लिएको छु,
भनिसक्नुभयो, तपाईँले भनिसक्नुभयो।
त्यो भनेपछि तपाईँको त्यो होइन, त्यो पैसा वापस गर्नु न, त्यो घुस खाएर जबरजस्ती देशमा लाद्न पाइन्न, एमसीसी हुनै सक्दैन, कोही मुद्दै होइन। अरू घुस सक्छन् भने म सम्पूर्ण नेतालाई यो आग्रह गर्न चाहन्छु, इन्क्लुडिङ गगन थापाज्यूलाई, त्यो यो जति पनि राष्ट्रघाती मुद्दा सम्झौता छन् तिनलाई खारेज गरौँ, पैसाको समस्या हुन्न, पैसा म दिन्छु।
विष्णुजी, काफी समय हामीलाई एनबिआई न्युजलाई दिनुभयो र हामीले फेरि बोलाउने बाचासहित तपाईँले धेरै मुद्दाहरू उठाउनुभयो, राष्ट्रका निर्माण सम्बन्धी, इकोनोमिक सम्बन्धी, एमसीसी सम्बन्धी र युवाहरू सम्बन्धी धेरै कुरा तपाईँहरूले राख्नु भएको छ, राखिरहनुहुन्छ र खास तौरमा हिन्दू राष्ट्रको लागि त तपाईँ उठाइरहनु भएको छ र नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चका अन्तर्राष्ट्रिय अध्यक्ष इन्जिनियर विष्णु प्रसाद बरालजीसँग तपाईँहरूले यो अन्तर्वार्ता सुन्नुभएको थियो र उहाँलाई हामीले फेरि बोलाउने बाचासहित अहिले तपाईँहरूसँग हामीले बिदा लिन्छौँ। विष्णु, हाम्रो एनबिआई न्युजमा आउनुको लागि धेरै धन्यवाद। नमस्कार।
म सम्पूर्ण एनबिआई टिमलाई नमस्कार र प्रणाम गर्न चाहन्छु र उहाँहरूले मलाई दुई चार शब्द विश्वमा जनतासँग पुर्याउनको लागि एउटा अवसर, एउटा मौका दिएर तपाईँहरूले आज मलाई यहाँ दुई चार शब्दको हामीहरूले जति पनि छलफल गऱ्यौँ, यसको लागि म तपाईँहरूको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै अरू अगाडि पनि भविष्यमा पनि अपेक्षा राख्दै म पनि हजुरहरूसँग धन्यवाद दिँदै बिदा लिन्छु। हस्, नमस्कार।
नमस्कार।